ल त्यही हो, चला झिस यहीँ। ल
बदमास छिर्दै क्या यहीँबाट
ए हाम्रो आजको पार्टी चाहिँ यहाँ सुरु हुनलाई यहाँ कुखुरा सुखुरा भइसक्यो भन्दा होइन सुरु हुनलाई चाहिँ टक्कै यहाँ हाम्रो भाइ चाहिँ यहाँ माल सामान ब्यागमा पनि छ राँगाको मासु सासु।
हिँड्ने
अब चाहिँ कालीखोलातिर गएर झ्यापझुप्पा हान्नु पर्ने होइन भने मान्छे क्या दामी देखायो अरे। ल
आइदिएन स्याम्पू बोकेर
मसला हाले। ओ को हो उता?
हाले।
किन उता चाहिँ को हो?
हिजो एउटा छोडेर जानु भने माने
हेलो
ए ऱ्यापी तैँले देख्दा
हामी त्यहीँ छ तिनजना होइन।
हो, मैले तिमीहरूसँग नदेखेँ।
हो नि, हामी तिनजना होइन त।
स्पिकर कुन स्पिकर बोक्नु?
त्यो गाइसी भाइ यता हेर्नु नि त, स्पिकरतिर ध्यान नदिनु। अब हाम्रो चाहिँ यहाँबाट यात्रा सुरु हुन लागिसक्यो होइन, माल सामान आदि त्यहाँ छ। अनि यो भइसकेपछि अरू केही चाहिँदैन। अनि चिउरा सिउरा चिसो चिसो किन्दै मेरो क्याप चाहिँ हल्का बाङ्गो भएर रहेछ होइन। यो स्पिकर चाहिँ बबाल खालको है, बास है। फेरि यतातिर कता लेखेको त देख्दैन त्यो क्यामेरा क्वालिटी त्यस्तै भएर। अब टक्क हजुरहरूलाई बेस्ट दिने ट्राई गर्दैछु भ्लगमा होइन। वाच टाइम 4000 पुऱ्याउनु पर्ने छ गाँडगुलेती जस्तो गरेर भए पनि, किनभने 4000 पुऱ्याएपछि चाहिँ 1000 सब्सक्राइब पुगेपछि चाहिँ 4000को टार्गेट रहँदो रहेछ वाच टाइम।
सब्सक्राइब
वाच टाइम 4000 पुऱ्याइसकेपछि चाहिँ मनी छाप्दो रहेछ। अब कति छाप्छ के कस्तो छाप्छ त्यो ट्राई गर्ने नै छु र बेस्ट दिनेछु। अब चाहिँ युट्युबतिर हल्का प्रोफेसनली भिडियो हालिदिनु पऱ्यो होइन, कपिराइट नलाग्ने म्युजिक स्युजिक। अब यो म्युजिकहरू पनि म आज बजेकोमा धेरै गर्दिनँ, त्यही हो। अब यो बबाल खालको बज्छ कि बज्न चाहिँ बबाल खालको म्युजिक हो। स्पिकर यस्तो गोली देखिरह, अनि यसलाई बजाएर चाहिँ नाच्नुपर्ने हुन्छ आज। यसलाई खाएर अनि ताकत निकालेर अनि यसलाई बजाएर नाच्नुपर्छ। हामीले आफूलाई मनोरञ्जन गर्नको लागि अरूलाई दुःख दिनुपर्छ भन्ने कुरो चाहिँ यहीँबाट जाने हुन्छ। अब रमाइलो हुनलाई यसलाई खानु पऱ्यो नि त, पहिला यसको ज्यान जानु पऱ्यो, अनि त्यसको ब्याट्री सकिनु पऱ्यो। यो चाहिँ साइको साइको कुरो हो। यस्तो यस्तो कुराहरू चाहिँ मैले धेरै आउँछ, मान्छे पागल हुन्छ फेरि। तर धेरै नसोचिकन निर्धक्क भई निर्झक्क भई आए हुन्छ मेरो शिव भाइको घरमा तिमी बुहारी बन्नलाई।
The Bluetooth device is ready to pair.
भन्दा साउन्ड त सुनिहाल्नु भयो होला। अब ठिक छ ल, अब यस्तै यस्तै छ। अब हामी जान लागेको चाहिँ कालीखोला वान, हामी जान लागेको चाहिँ Kalikhola one of the best उहाँ कुनातिर होइन।
off गर्दै अब
त्यही होला। अब यहाँबाट यत्रो घाम हुँदै जानुपर्छ, यस्तो छ गाउँको चाहिँ नतिजा। ल हेर्नु मेरो यहाँ कस्तो दामी आउँछ ल हेर्नु। क्या यो हाम्रो चाहिँ चुलो बन्दैछ होइन, पिकनिकको लागि।
पढ्नु के हुँदैन, म त गरी भएर दोकान लाने भरे केटा
यो ठाउँमा आएर यस्तो अलमल्ल चाहिँ नपरौँ न यहाँ।
म त भात ल्याउँछु पहिला बनाउँछु।
प्लेट कतिवटा हाल्यो?
ए पुग्छ।
म एउटा प्लेट यो काटकुट गर्नु पऱ्यो कि।
हाम्रो डेस्टिनेसनमा चाहिँ हामी सबजना यहाँ अब काटपिट काटकुट पाटपिट हुने मात्र बाँकी हो। शिव त्यहाँबाट कुखुरा तान्न त कुखुरा हानिदिइहालौँ हो।
पहिला पानी तताउँ न,
ल पानी त
अँ मेन कुरो पानी तताउनु परेको आगो सल्क्यो लाग्यो, सकिँदैछ
त्यो चुलो होचो भयो भने के भने तपाईँले?
हजुर।
चुलो होचो भयो भने भएन,
ठिक छ।
अनि त्यो चुलोमा दाउरा कसरी हालेर बाल्छ भन्नु खोजेको कि मैले। ओ यसलाई यहाँ राख्नु नि, यसलाई यहाँ राख्नु नि,
मिल्दैन नि, तलै राख्ने नि के।
यही हुन्छ नि, यति भएपछि अर्कै खालको यहाँ।
अलिकति गरिब न बाउ, गरिब थोरै। अँ हुन्छ हो नि, कसरी आगो बल्दैन राम्रोसँगले।
भेनालाई वाइल पसिना आउने फेरि। यहाँ कोही गौँटा मार्नतिर लागिरहेछन्, कोही चाहिँ कुखुरा चाहिँ फेरि टिप्दै लाने स्यालले।
ओ हेर है कुखुरा चाहिँ पिकनिकै खल्लो बनाइदियो भने स्यालले होइन।
स्यालमा
के स्यालका बाहिर खानु ढुङ्गा बाबु।
त माछा बच्चातिर नलाग बाबु एकछिन,
बाबा पनि गर्दैन
खानु पर्दैन कि झन् चिसो हुन्छ, बल्दैन अहिले।
के हाल्नु न तँलाई पाप नै हालिदिनु क्या एक दुईवटा।
ट्याक्क पिकनिकको आगो पनि ट्याक्क बल्यो। त्यसलाई कहाँ अड्काएर राखिदिनु यो भाइ फोनलाई?
अस्ति अस्ति कुनातिर उयो त्यहाँनिर अटाउन त्यसले लामो गरेर म पानी हाल्छु हेर। त्यही पानी हुन्छ होइन?
ए तताउन त मूलमा आएर तँलाई मलाई नपर्ने, डुबाएर नगर्ने।
भइहाल्छ नि।
भाँडा ल्याएन है ऊ आयो फेरि माथि।
माछा त घच्ची घच्ची गरेछ त यार। सुमित यार माछा हेर्न त घच्ची घच्ची कोही त
अहिले त्यसलाई व्यवस्था हुनु पर्यो नि,
घच्ची घच्ची।
फुर्सद भयो भने। हामीहरू नि पानी, तपाईँले पानी बनायो
यहाँ माछा
तताइदिनु त्यतिकै, माछा तताइदिनु।
है सानो खायो त।
यहाँ गङ्गाटा भेटिस्यो।
ऊ त्यहाँ ऊ पानी बनाउन आएर ऊ
खै माछा
यहाँ हेर्न दाइले कसरी माछा हेर्नु न, माछाको त म छाक बनाइदिन्छु।
मेरो बच्ची होला
एउटा भाग यहाँ
भाग्यो
त्यो कराइमा बाबु त्यो कुखुरा चोपन नमिला जस्तो हामी कुखुराको भुत्लो के छाला हानिदिनु हो क्या बरु है बाबु?
फेरि यहाँ हालिदियो माछा, यहाँ हालिदियो।
होइन।
छालै हान्ने भयो त के अरे पानी किन तताउनु परेर?
पर्दैन। अब छाला निकाल्ने कोसिस गरौँ न होइन नयाँ
अच्छा अँ त यता आएर बस, पर्सुन यता आएर बस, त यहाँ शीतल बस।
पर्छ नि त, अगाडि बसाउनु त्यहाँ बस्नु बस
माछा बाबा
माछा छोडिदिनु।
अहिले हामी छेडी हाल्दै आइदिन्छु।
माछाको बच्चा ऊ माछाको बच्चा ऊ
थाप्न छ्या बच्चा हामी बाबु त्यो ठुलो पनि समात्ने
कता
खै हग्दिन पहिले मान्छे कता हगेको
बस्नु यहाँ समातेर बस्न बच्चा।
खै भेना लगाइदिने बनायो बन्यो बन्यो।
यहाँ यहाँनिर बसी म मार यहाँ
लु गङ्गडा मारेर जानु
भेनाको डेन्जर जन्म पऱ्यो है फेरि।
बस्न बसी समाते यहाँनिर समाते।
ऊ उयो यसको ठुलो बाउले नि खतरा निकाल्थ्यो।
कुमार पण्डितले
ल त्यही हो, आगो सागो बल्दैछ त्यहाँ। हाम्रो चाहिँ यहाँ स्टिल पेपर सेपर नि सानोतिनो रहेछ थोरै। अनि यहाँ लोकल छ फेरि, यो चाहिँ होइन लोकल्स। अनि स्याम्पू नि ल्याएर रहेछ टक्क लाएर। अनि गिलास छ, चिउरा छ यहाँनिर, चिसो रहेछ फेरि यहाँनिर। त्यहीँ राख्दैन चिउरा अनि लसुन धनियाँ। अब चाहिँ यहाँ पिकनिक सुरु हुन लागिसकेको। पर्सुने भ्लगमा के भन्, पर्सुन भ्लगमा के भन्दैन त्यो दुई शब्द।
सिग्ना बन्दैन पर्छ
सिग्मा देखाइदियो आज एउटा सिधा भएर तेरो बाबालाई देखाइदियो, देखाइदियो नि त भेना छोरा सिग्मा हेर्नु रे, देखाइदिनु देखाइदिनु देखा हेर्नु नि हेर्नु, तेरो बाबाले वास्तै गऱ्यो नि तेरो सिग्मा छ्या।
हेर्नु त है।
त्यो यहाँ शिव भाइको माछा देखाइदियो त कति मारिस्।
एकछिन मार्ने स्टाइल देखाइदिनु पहिला।
यहाँ चाहिँ मार्ने स्टाइल चाहिँ यसरी कन्ती थाप्ने अनि जुरुक्क उठाइदिने। ल परिसयो यहाँ भइसक्यो माछा भरिसक्यो। च्याम्पियन केटाहरू अहिले डाइभ हानेको थियो त्यहीँ पर्ला नि हो।
पर्दैन,
कन्ती थापिदिने,
उचालिने भयो होइन।
जालसाल केही थाप्दैन भने कन्ती कलेक्सन चाहिँ यहाँ पलाटी भङ पऱ्यो होला नि मोड्दा।
पानी जाने मात्रै गरे।
ल माछा चाहिँ यसरी यहाँ कलेक्सन भएर यहाँ आगो छेउमा नबस्दा उता।
फेरि एक लट यहाँ एउटा दिनु, एउटा दिनु, एउटा दिनु।
मलाई प्लास्टिक
किन प्लास्टिक होइन अनि किन चाहियो त प्लास्टिक? माछा उता हालिदिएर देखि तलै तलै हो कि त्यो माछा, त्यो प्लास्टिक न
मासु काट्न लगाइदिनु सुँगुर म बनाइदिन्छु।
तहन त्यहाँ चक्कु भेनाले चलाउँदैछ कि। ल त्यहाँ नजा नजा माथि नजा त, तल प्लास्टिक किन चाहियो? अनि प्लास्टिकले गएर माछा मार्छस् ल भन्दा तैँले त्यसलाई आएर। अनि उहाँ तल चाहिँ दुईजना टक्क गौँटा मार्दै र त्यो कतिवटा मारिस् है?
पाँचवटा मार्छ्यो, पाँचभन्दा बढी।
6। ल यहाँ चाहिँ हजुर
ल्याट्रिन पेपर पनि खोल्दै गरेँ केटाहरूले एकजना ल्याट्रिन पेपर त्यो भिडियो बनाएर चाहिँ होइन, ल्याट्रिन पेपर खोल्दै गर्ने त्यो पेपर के
के कुरो त्यो पेपर कहाँनिर पोल्ने होइन यसलाई, कहाँनिर त्यहीँनिर आगोमै
ए नयाँ खाल्टो खनेर एउटा बनाइदिनु नि
यहाँ बनाउन त खाल्टो यहाँ
हुन्छ।
माटो पनि त हाल्थ्यो अरे। ल ए त्यसरी मार ल तैँले बाबु, आज मार मार ल। ए ल टक्क लाएर पिकनिक पिकनिक भनेको यहाँ चाहिँ पुरै गङ्गटा हन्टिङ भइरहेको कि।
ए यहाँ रहेछ यो गौँठा, यत्रो गौँठा मारिसकेछ टक्क लाएर। त्यस्तरी यहाँ चाहिँ लोत मारिन्थ्यो पहिला हामीले चाहिँ होइन, या मारेर पकाएर नि हानिन्थ्यो। अब अहिले चाहिँ अलिक सिजन भएको छैन, अब गाडाङगुडुङ गर्नुपर्छ। अनि एक लट हुरी चलेर गाडाङगुडुङ गरेपछि खेत खेतामा गौँठा पुगिरहन्छ। ल बत्ती बल्ने ढुङ्गा भेटायो यार यसले।
कस्तो
ओइ बत्ती बल्छ कि खै,
हेर त,
उयो बत्ती राखिदिनु है एडिट गरेर।
यहाँ हेर्न, यहाँ
मैले एउटा गौँठा झेल देखाइदिनु पऱ्यो जनतालाई।
यहाँ छैन।
यस्तोमा पाउँदैन कि अहिले, त्यही ढुङ्गा पल्टायो भने भयो, नभए छैन। यस्तो माटोबाट त निक्लिने बेलै भएको छैन नि, भर त हनीमुनतिर छ होला गौँठाहरू। अहिले हाम्रो बाजे चाहिँ पानी बनाउनु भएन, पानी बन्दैछ।
उठ्छ क्या त्यही भएर।
ल म खाल्टो खन्न गएँ है टक्क ला। मासु पर्सनली आज दिनभरि एउटा मोरा माछा ढेँडै माथिबाट छोड्दै समात्छ यसले। ल अब टक्क लाएर यहाँनिर एउटा खाल्टो खन्न पनि हुन्छ। त्यो मासु कटिङ भइरह, त्यसलाई चाहिँ यहाँनिर गाडेर दबाउनु पर्छ होइन।
Chicken cutting,
अब के अरे पर्छ नि हो, माछा समात्दै समात तैँले।
chicken cutting.
ल यसले भेटायो क्या।
रगतले खेलेको थिएन।
ल अब खाल्टो कति कतिको हान्नु पर्ला? एक हात हान्नुपर्छ। तपाईँ मोबाइल फोन लाग्यो नि त भेना यार,
ए छोरो
पानीमा नपरोस् भन्ने चाहिँ मेरो धारणा। सिग्री लाउनु न। ल अब त्यही म खाल्टो खन्छु है यहाँ टक्क।
यसको डेट गइसकेको रहेछ।
हो
डेढ गाई भन्दा पनि त्यो उ गरेर आयो कि त्यो निकाल्नु निकाल्नु जस्तो
चिसोले हो क्या, घाममा सुकाइदिनु नि। ल स्टिल पेपरले धोका देला जस्तो भयो यहाँ, स्टिल पेपरले धोका देला जस्तो भयो यहाँ। हेर्नु नि त्यहाँ चङ्गाको त पुच्छर जस्तो भइरह्यो।
हो, बिस्तारै निकाल्दा नि हुन्छ। जस्तो भयो नि मासु सुक्नु पऱ्यो।
ल अब चाहिँ निक्ल्यो है फेरि मिठो पाराले,
फेरि सानो सानो हालेको होइन, फेरि ठुलो स्याचुला नि केही छैन।
केही छैन। यो त एक तालले सर भयो है। ल ल पहिला घाममा सुकाइदियो
सुकाउनु पर्दैन, यो बिग्रिया भएर हो क्या।
हो। ल स्टिल पेपर
मै पारेको घिउला। यसको यो डेट स्क्वायर भएको के।
हो, यो त देखाउनुमा चाहिँ अलिकति फ्लेक्स हान्नु पऱ्यो।
सधैँ भएन देखाइदियो।
ल ल
अनि भेना खै त नि यसमा उस हाल्छ ग्रेभी जस्तो,
कुनमा
के हाल्नु,
त्यही मसला मात्रै हाल्ने,
मसलाले मात्रै पनि दामी होला नि होइन र?
पछि तेल हल्का हालेर गर्ने हो कि त्यहाँ गरिदिने
च्या लामो स्टिक लिएर पनि बिर्सेँ नि। 0.5 फेरि आकाशबाट खिचे जस्तो बनाइदिन्छ नि। कराई कुच्चेला है बाबु।
तेल नै हाल्नु भयो सही हुन्छ नि।
हाल्ने पाउनु तेल हालेर अनि चलाउनु
यसमा अहिले हाम्रो कर्नफ्लावर
यसरी हालिदिनु न भेना, यसरी चाहिँ, यसरी चाहिँ आमामा लत्तै पऱ्यो त।
अनि मसलाहरू त्यो उसहरू कि
हामीले नर्मली है, नर्मल गरे हो यो, त्यति हेभी गर्नु खोजे होइन।
कटहल बिना यति भए हुन्छ होइन?
उइ के भेना रे
हेर्नु त,
कृष्ण
त्यो चिनी खायो मलाई जे भयो नि
कृष्ण हो क्या भेना नाम।
हेर्नु त,
भइसक्यो होला। म सबैको भइगयो नि। त्यहाँको मैले पिता निकालिसकेँ नि
भेनाले
पोल्यो पोल्यो।
अघि। पोलिहाल्नु त हानिहाल्नु पर्छ नि त्यो, चाखिहाल्नु त्यो त।
कटुवाल भेना
भेनालाई पहिलातिर भन्ने सबैले त्यही त नि, हामीले पनि पहिला त
ओए बाबु तिमी त्यो छ त
तैँले त पोखरी पाइस् भने त दिनभरि यहाँ त अनेक गर्ला जस्तो लाग्यो त, माछा त्यहीँ उत्पादन गरेर त्यहीँ मारिदिने।
त्यही भन्नु।
आमाखेरि यस्तो भयो कि यो कुखुरा काण्ड होइन। अस्ति नै त्यो लैजा भने बेला चाहिँ ठुल्ठुलो थियो, अनि मैले चाहिँ शनिबार आउँछ टक्कै हान्ने भनेर राखेँ, अस्ति ल्वात्तै उठाइदिएँ कुखुरा। यो नि दिनहा अब नबढ्यो भने
तिनहा जुङ्गा
दिन अब यो यतिले पुग्ला नि त।
हुँदैन भाइ यो।
यति लग्यो फेरि यसलाई बिस्तारै छेउछेउमा जस्तो हाल्ने,
बिस्तारै त्यो डोरी जस्तो आउँछ।
बाँधिदिने नभए नभए यस्तै आर पार हान्ने, सिङ्काले सर घुमाउने अनि आगोमा सेकाउने।
मासु काटे हुन्छ क्या।
होइन, सिधै तल आएको हाल्दा नि हुन्छ। तलबाट दाउरा हाल्ने, अनि दाउरामाथि मासु हाल्ने, मासुमाथि फेरि दाउरा हाल्ने। एकछिन भएछ, आधी घन्टामा मस्त भएछ।
आगो लाग्यो, हात हाल्दै बनाएको।
हरियो पात त ऊ माथि माथि मात्रै देखि।
धनियाँ लसुनहरू पनि काटे छैन यार। सुमिदार काट्न थाल नि तिमी त चक्कुले।
म मासु काट्छु भने अब
ल काटिहाल न।
हाम्रो चाहिँ तिनजना हाइएस्ट हाइएस्ट कुकहरूले चाहिँ यहाँ मर्मत हान्दैछ होइन, टक्क लाएर
म काटिहाल्छु नि अब।
मासु काट्ला। मासु धेरैजनाले चाहिँ कुखुरा मात्रै सोचिरह होला, तर राँगा पनि छ।
प्याज चाहिँ चाहिन्छ।
लास्टमा स्क्याम आमामामा त्यसरी पो भित्रै हालिदिने है, बाहनामा चाहियो त नि।
होइन, भित्रै भित्रै हाल्ने, म भित्रै हाल्ने, भित्रै यसो यसो गर, पातलो चटना बनाउनु
के हाल्नु?
हेर्नु न यहाँ जुस बिराएको।
हो र।
हो, किन खोल्ला त अहिले फेरि त्यो नखोल्दा अहिले माछा झन् भयो भने तनाव हुन्छ।
पातले अलिअलि
फेरि त्यहाँको थियो होइन, टिकट हुन्छ नि फेरि, पात पनि त्यस्तै परेछ।
टिट
अहिले सिजनै सिजनै त्यस्तै हो, हेर्नु जहाँ पनि
के भने एउटा पात सधैँ भने होइन,
जङ्गलमा आएर पातको कन्फ्युज के अब।
सिजनै त्यस्तै हो नि त अहिले।
यस्तै हुन्छ रमाइलो। खै गीत नबजाउने भए के हो त्यतिकै राखेको थियो। अब त खाएपछि हिँड्नु हतार हुन्छ फेरि, त्यही हो।
गीत अहिले हान्नुपर्छ होइन, अहिले खाने बेला बजाउने हो नि त।
ए बजाउँदै गर्नुपर्छ, मस्त आउँछ त्यस्तो बबाल बज्छ नि, यता फर्काएर बजाइदिन्छ।
ल अब ऱ्याप चाहिँ कसरी हान्ने?
यतिले पुग्दैन ऱ्यापलाई यार।
एकचोटि यसले हान्नु नि, त्यसपछि मिलाएर हान्नु।
ल भुइँमा राख्छ त्यसलाई।
ढुङ्गा मिलाएर राख्नु,
मिस्त्री गरे यस्तो छ त भेनाइ।
यतापट्टि ढाक्नु पऱ्यो, यतापट्टि पुत्नु पऱ्यो। कसरी त्यसलाई यसलाई ढाक्नु त पऱ्यो बाबु। हेर
यसलाई पनि भेट्दैन। ए ल
के चाहिँ घरमा आउनु होइन, परे परे हालिदिइराखेको हालिदिइराखेको
ए झ्याएर मेलमा पुग्ला नि।
कसरी नि खाने हो कि
बौद्ध नयाँ बस्ती के, बौद्ध नयाँ बस्ती। ए त्यो गीतले त अहिले भेना नाच्छ फेरि यहाँ अहिले नि। ए माल पऱ्यो है, तेल पऱ्यो है, तेल फेरि
ओएमा ढुङ्गा फुट्यो।
त्यो ढुङ्गा होइन होला, कुखुरा त अड्छ नि
कुखुरा हाल्दाखेरि खस्छ कि जस्तो लाग्छ मलाई।
हल्लाएर भने।
के भनेर कुन ढुङ्गा राख्नु
ल त्यो भयो। ए भेनाको डेन्जर आइडिया है फेरि।
ओ एकजना आएको बेला केटा यहाँ को आउने आएको बेला म चाहिँ लास्टै गरिब हो है।
त्यो आयो त म हेरिदिइहाल्छु नि,
दाउनु पऱ्यो दाउ हेर्नु पऱ्यो खै दाउरा टिभी होइन नि।
त्यो तपाईँ पछाडि दौडा त। कालीखोला नयाँ बस्ती, कालीखोला नयाँ बस्ती, जब छ बेला मस्ती। यो गीत चाहिँ म्युजिक मलाई दामी मनपर्छ।
अखेला मायारी छौटे मिठो बौद्ध नयाँ बस्ती जमे दौला तोला मजु
ओए सिनमा यहाँ पानी खा, पानी हो
लिएर आउन एक बिचमा लिएर आउन।
किन
खाना।
बनायो
बन्यो?
डढे।
बिस्तारै पाक्न दिने हो है।
ए बौद्ध हामी हेरेको हेरे यहाँ चाहिँ है छ धेरै दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे, दुश्मन मासु हेरेको हेरे। हेर्ला अब यस्तो छ है। बल्ल नेपथ्य आयो है यहाँ कालीखोलामा। कालीखोलामा दुर्गेश आइरहेको थियो, अहिले नेपथ्य आएको छ। यसलाई साइड हटाइसक्यो हामीले, बौद्ध नयाँ बस्तीलाई पनि हटाइसक्यो। पिकनिकहरूमा धेरै मान्छेलाई बटुल्नु हुँदैन क्या।
छम्मा छम्मा
हाम्रो पिकनिकको ब्यानर भाइ
दिन।
क्या सेक्सी दिए हो
नोरा फतेह
नोरा फतेर।
भन्छ त।
ए तालको पानी माछीले खानी पिरिमसित जाने कि नजाने, तालको पानी।
थाहा पायो भने त आगो बाल्न थाहा पायो भने त दाउरा भित्र हालेर बल्ने होइन, बाहिर हालेपछि भित्र जान्छ कि आगो। ठ्याक्क ठ्याक्क नहाल्नु त।
यो चाहिँ नयाँ है, यो चाहिँ नयाँ सिस्टम है। कसैले सिक्नु छ भने टक्क सिक्दा भयो। मासुलाई मुनि भेटेन भने अहिले ढुङ्गा पड्क्यो भने चाहिँ गयो फेरि उही पाराले
यति सट्टै, यति भाग सट्टै डल्लै जान्छ।
मासु। कुन गीत हो यो? आज 8848।
र जानेले मुसु मुसु हाँसेर हेर्नेले।
गीत हानिदिनु त भएन एउटा, रमाइलो भइरह नि।
एकदम एकदम भएन।
दादा पोल पोल खुट्टा पोल फालिदिनु लागिरह
बोल्नु न।
तना हामी आइहाल्छ नि। ल खुट्टा नि खानुपर्छ है, यस्तो खुट्टा हालेर चाहिँ हेला गर्नु हुँदैन, किनकि त्यही खुट्टाले गरेर बढेर कुखुरा यत्रो भएर हामीले खानु पायो नि त अहिले। त्यो पनि सोच्नु पऱ्यो नि सबै कुरा। गीत चाहिँ पुरै अब यो कुन ब्यान्डको हो यो? 90
1974 8।
एडी ए जिसपीहरूले डाँडा पुगिसक्यो नि त फेरि। ए कुमार सागर, अहिले चाहिँ हाम्रो सब ब्यान्ड गएर कुमार सागर आइरहेको है। हाम्रो गिलास कहाँ हेरे भाइ?
वर्ष देख्दैन।
नयाँ बक्सर है ब्रान्ड।
बडी
अब नुहाउन जाने भने अब मूल गएर मस्त नुहाउनुपर्छ, घाम लागिरहेको हुन्छ मूलमा है, यहाँ त जाडो हुन्छ। त्यही हो। ल अब एकछिन पछितिर भेट्नुपर्छ, भेट्दै गर्नुपर्छ। अझ आधी बाँकी छ, खाना बाँकी छ, मासु पाक्नै बाँकी छ अझै।
जाने भएछ।
अहिले यो त म भ्लग गर्नु थालेपछि धेरै गरिदिन्छु क्या, यो चाहिँ 1 घन्टाको चाहिँ स्योर हुन्छ यो भ्लग। फर्काउँ ल।
लागेको छैन रहेछ।
यो हाल्ने ल तर
यो भूत लागेको रहेछ यो आगोलाई।
भोट लगाएन, यस्तो यस्तो हाल्नुपर्छ नि। यो यिनीहरू हाल अनि बलिरहन्छ, बोक्नु पनि पर्दैन।
सानो भयो कि।
अहिलेको पर्फर्मेन्स यहाँ कुमार सागरले हान्दैछ। हामी चाहिँ यहाँ हाम्रो भेना चाहिँ यहाँ चिल पारामा है, फेरि ठ्याक्कै सकेर फालिदिरहेको है। ओहो गिलास भरिसक्यो है
ओइ सबजना आऊ, सबजना आऊ, अनि मात्रै खाने हो यो।
ए अहिले पकाउने के?
त्यो अहिले पकाउने यो खाऊ न, यो 10 मिनट सकिन्छ यो।
हाम्रो गिलास र
ए तल बसेर बस्नु हुन्छ, बसेर हुन्छ, बस। प्लेटहरू पुर्याउनु नखाने अहिले ठ्याक्कै 6 जना प्लेट त।
चिसो हाल्नु न त भेना।
खै गिलास, गिलास ल्याऊ, गिलास। अँ चिया जानुपर्छ है फेरि।
सोफामा हो क्या केटो त पुरै
सुर्ती मार्दै सुर्ती मार्दै
त्यहाँ बस्नु।
थाहा छ नि सबै।
कि म तिम्रै हो भन,
शिव भाइ त अलि उता।
हेर
कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन।
थोरै थोरै मात्र। यो फिला हामी।
सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, ए सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
उही पखेर निकाल, पखेर निकाल। हजुर।
खानु पर्छ
अँ
खानु पर्छ
मान ब
मायाले आँटेन गयो जोबना।
ल अब जहाँ खाइन्छ ल मैले।
कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन। ऐना हेर्दै हेर्दै गयो जोबना, ऐना हेर्दै हेर्दै गयो जोबना, ए ऐना
हामी खाउँ त्यहाँ मासु हुन्छ।
यतापट्टि अलि नपायो है यार।
एक साइड
ऐना हेर्दै हेर्दै गयो जोबना।
कराको अलिक सानो भएर है। एक किलो मासु पाइन्छ पाइन्छ बाबु। त्यो भन नभन्न यार।
दुईचोटि गर्नुपर्छ होला मासु है।
अझ अँ भन्छ है।
कहाँ दुईचोटि पकाएर बसिरहन्छ त।
त्यसरी पकाउँछ
नआऊ भन्छौ नसक्छौ जाऊ भन्न, नआऊ भन्छौ नसक्छौ जाऊ भन्न, कान्छो बहिनीलाई सक्यौ बाउ भन्न गयो जोबाना।
म भने देखियो सबै हालिदिनु पर्छ अझै। भुजन कति आफै हाल।
कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन। छुट्टी मार्दै मार्दै गयो जमाना, छुट्टी मार्दै मार्दै गयो जमाना, ए छुट्टी मार्दै मार्दै गयो जमाना, छुट्टी मार्दै मार्दै गयो जमाना।
खाना चिसो हान्ने है।
ठेकी तयार भइसक्यो घिउको, ठेकी तयार भइसक्यो घिउको, बहिनी पनि छ रे दुई जिउको गयो जोबना।
कति हो त्यो 23 गर्ने होइन?
ल ल
तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन।
एउटा ढुङ्गा लिएर राख्नु पर्यो यहाँ
हामी देखाएन नि त हामीले।
ऐना हेर्दै हेर्दै गयो जोबना।
जान मायाको आँट छैन, बागी जान मायाको आँट छैन, यसपालि नि बेहुने छैन गयो जोबाना।
त्यो हो। यहाँ छ माल केटाहरू।
कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन।
के छ त भेना गुन्द्रुक छ।
छुट्टी मार्दै मार्दै गयो जमाना, छुट्टी मार्दै मार्दै गयो जमाना, ए छुट्टी मार्दै मार्दै
भात
एउटा बाबु एउटा टुक्रो बनाउनु न ल।
गयो जमाना, छुट्टी मार्दै मार्दै गयो जमाना।
एउटा टुक्रो बनाइदिनु न। भइहाल्छ।
भन्न थाल्यो पैसाले धिक्कार, भन्न थाल्यो पैसाले धिक्कार, झन्डै बाख्रा खोजेर ठिक पार गयो जोबना।
रुख कटेर खाए जस्तै भयो नि यार। त्यही हो, अब रोस्ट सोस्ट चाहिँ हानियो सिँगो कुखुरा एउटा होइन, सक्यो। अब चाहिँ राँगाको मासु पकाउनु पर्ने हुन्छ। राँगाको मासु चाहिँ टक्क के 1.5 किलो
1.5 किलो नि छैन, 500को।
500को हेर्छ नि त कुक म्यान। यो चाहिँ मिठो पकाउँछ भन्ने सुने है, खा पनि छौँ हामीले। त्यो भिडियो चाहिँ आएन, यतातिर कतातिर सुट भएको भिडियो हो। मासु देखाइदिए। अब चाहिँ यति मासुसँग चिउरा सकाउनु पर्ने हुन्छ। त्यो त पचुन थाली सेट है।
थाली सेट
त्यो बोलीमा मोहनी
यहाँ त मिठो हाल्नु भएको त यार।
आजले कन्ती घोप्टाइदिन्छ भने यता नाच्ने उता नाच्ने।
अब गीत चाहिँ हटाउनै मिल्दैन यो कपिराइटवाला होइन, टक्क लाएर यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तो सुकै कपिराइट लाग्यो नि क्लिप चाहिँ नलागोस्, नत्र भिडियो उडाइदिन्छ। यस्तो मेहनतको भिडियो हाम्रो सबजनाले चाहिँ यस्तो मेहनत हाने नि यहाँ। त्यही हो, अब चाहिँ टक्क हान्नुपर्ने हुन्छ। ओ रैते अर्कै गीत लान, ओ रैते अर्कै गीत लान। ओ कुक भाइ यहाँ आएर सरोज दाइलाई एउटा मेसेज देऊ नि त।
अब के भन्नु दाइलाई, दाइ छुट्यो अब कमाउनु गइहाल्यो दाइ भने भाइहरू यसरी छोटो मिठो के भन्नु अरू, यति हो।
अँ ल भन्नु। अँ अँ दाइले नि यो भ्लग हेर्छ।
दाइले हेर्छ थाहा डेली
हो ल, अब मासु चाहिँ शिव भाइले पकाउँदैछ होइन, यता हेर्दै नि टक्क लाएर म बेलुका खतरा एडिट हानिदिन्छु, तर अलि लाइट मिलेन कि यहाँतिर है, गहिरो पनि भएर गहिरोतिर भएर अलिकति लाइट मिलेको छैन यहाँ चाहिँ होइन, नत्र फेरि चारपट्टिबाट लाइट मिल्यो भने त यो क्यामेरा नै फेरि बबाल हो नि त फेरि यस्तो यस्तो हानिदिन्छ है।
म मिठो बनाइदिन्छु भैया।
ल अब मासु पकाउँछ यसले, हामी चाहिँ एकछिन यसो यसले चाहिँ यसो अडिहाल्छ नि, पकाउने मान्छेले मासु अट्छ भनेपछि अब सकियो नि कुरो।
घट्छ भने यत्रो यो
मेथी नि है, मेथी हाल्दैन हाल्दैन। अहिले चाहिँ हाम्रो पूर्णबहादुरको सारङ्गीको गीत बजाउँछ रैया चाँदीको।
किन पारेको मरको मरको अलि
चिसोले लाग्यो क्या मलाई त चिनी। ल अब चाहिँ मेथी सेथी हाल्छ यसले होइन, टक्क लाएर।
चाँदीको।
फेरि निरज भाइ नि हो नि हाम्रो डेली भ्युवर्स, फेरि सबै हाल्दैन।
सबै नै अलिक चिसै हुन्छ अलिक।
एसी देखाउली कस्तो छ, देखाउली कस्तो छ।
अर्कोचोटि आउँदा खानुहुन्छ
अँ यो सब जान्छ होइन,
जान्छ,
उहाँहरूले सब एकै ठाउँ होला हो, बढी हुन्छ क्या नुन नि
बढी हुन्छ।
पुग्छ मसला त मस्त।
यस्तो जाडोमा। म त मुला गर्न आउने चिक्ने को आएन त्यो
मैले अघि नै बरु आउँदाखेरि गएपछि नुहाए नुहाए नै हुन्थ्यो है।
त जाडो छ नि त।
हुँदैन नुहाउनु ठाउँ।
अनि यहाँ आउँछ नि त पानी, फेरि न पानी आउँछ नि त।
अनि के हेर्नु पानी आएर हामी पानी के हेर्नु अहिले? अहिले पानी चाहिँदैन नि। मासु पानी चाहिँ कराई बकरी यहाँ चाहिँ यहीँ भयो नि। हो फट्ट आगो निभाएर अनि सट्ट अनि है। अब अर्को प्लेट छ होला, दुईवटा पाँच छवटा छ, छवटा प्लेट छ ठ्याक्कै मैले गनाएको थिएँ कि
पानी होइन धारा छोड्दे
प्लेट छवटा थियो, छवटा प्लेट थियो।
हजुर।
ए दुइटा हो, दुइटा हो, छवटा हो।
चुन चुन खाइयो
बाबु तिमी यता आउन छोरो।
सजिलोमा जायो त अहिले यता उता आउँछ फेरि।
खाइयो न
दुईटा
कहाँबाट आयो त अनि?
तलतिर चाहिँ लागेको साँच्चीकै आएको
ए आयो त लाग्यो त्यस्तो होइन। रेडियो स्याम्पल हेर्न गयो है।
स्याम्पू छ
ए त्यही त,
तल कहाँ भोलि बिहाको तयारी गर्नु पर्दैन त बुढीमा, त्यही माथि कलाकार पनि आउनु।
मान्छेको भाँडा नि फेरि भान्जा मान्छेको भाँडा आउँछ नि त्यत्रो खान्छ मासु अनि
कसलाई हो त्यसरी आमा यति मात्र खान्छ यसले चिउरा
चिउरा त खानु खान्छ अलिक पहिला ऊ त्यो धोने ठाउँमा
हो।
दिदी होइन त
लिनु लिनु चिसो चिसो हाल्नु है। अब छ
ल खायो केटा खायो ल। ए खानु न आनन्दले, यहाँ पनि मलाई भाग पऱ्यो। चिप्लो त यहाँ छ, अझ पनि छ चिप्लो त। मासु छैन होइन, चिप्लो
मासु चाहिँ चबाउँदाखेरि धेरै खान्छ।
के भयो खाना छैन छोरो?
फलमासु
चिसो थापौँ न,
चिसो हाल्छु भाइ।
जिउ थाप।
कहाँ टाउकोतिर हाल्ने?
के नयाँ गिलास हो कसले भन्नुहोस्।
पर्सनमा खै त
अब नयाँ गिलास हाल्नु
यहाँ
पर्स हाल्नु। अब यो कसले
मेरो
सही गीत भएछ अर्जुन।
अहिले चाहिँ दामी बजायो त्यो।
है तरकारी दामी भयो।
हजुर, यसले दामी बनाउँछ भने यसले बनाउनु थाल्यो। त्यो अनिलको घरदेखि थाहा पाएको कि मैले दामी बनाउँछु, म दामी बनाउँछु भन्थ्यो।
अब जाँगा यसलाई पऱ्यो
कस्तो चाहिँ बनाउँदै चामल चाहिँ हाल्ने
हामी खाँदैछु लास्टमा। मासु कम छ धेरै है।
ए सकिन्छ।
जिब्रो हेरेको छैन।
हाल्यो है।
दामी बनाउँछ क्या, विशाललाई दामी बनाउँछ क्या। तपाईँहरू पनि चिप्रो हाल्नु न त्यहाँ बस्नुमा। किन के हुन्छ?
खाइसक्यो खाइसक्यो जाने भन्नु लास्ट।
त्यही त।
कोक भयो भने त कोक अघि हाल्दै खान्छु म खान्न त्यत्रो।
अहिले त क्या भएको बेला होली दिनमा अङ्कलहरू तिन दिन आएको थियो। हामी तिनजना यसको बाइकमा नुवाकोट गयो, वनदेवी छिर्यो। वनदेवीबाट ट्याक्क फर्किँदा नातिलाई ठ्याक्कै देख्यो कि हामीले मूर्ति राखेको नि एउटा जस्तो।
रहेछ।
अनि उहाँ आएर कालढुङ्गाबाट हेरेर त ठ्याक्कै ल गयो हिँड्नु भनेर आएर खानालाई मात्र बसेको थियो। तिमी झरी परेर मेरो भेना तरी गएर आएको थिएँ म चाहिँ।
झन्डै गाडी भाँच्छ भने
अनि पछि के भन्छ नि, तरी त मेरो जिम्मामा देखा लैदिनुपर्छ भनेर बोकेको।
बिहानै भनेको थिएँ त। म त यही स्क्वायर
है कुखुरा मात्रै टाइम हो कि मासु पनि लागेकै हो क्या
बोलेरोमा भागी हालेँ।
तपाईँको त्यो अङ्कलले भन्नु
खाने भन्छ आफै
हामीलाई त बोलेरो त्यहीँ पल्लो गर्ने साथै
कम सुर्सी भएको थियो, झन् जाडो भएर
यहाँ कपडा फेरेर बाहिर निक्लिएको रात दाइले पुरै जाली त्यो नलिएर
खानु होला हाल्नु।
अमृत दाइले क्या, अमृत दाइले।
म झन् शुक्रबार बस्थ्यो भने आउँछ यहाँ भने गएको त समायो, छ्याप्पै समायो।
खाने हो।
अनि सुनिला दिदी आएर ल्याम्मै गरिदिइहाल्यो।
अहिले खानु पर्छ नि।
10।
माथितिर बस्ती मान्छेले कालीमा के चाहिँ गरेर होला त आज हुन्छ आज है।
नाति कुन छ त?
यहीँतिर छ नि घर, यहीँ छ, यहीँ खेतमा छ अहिले त।
पातलो पाउनु भयो
यहीँ छ। मान्छे पनि चार उहाँ डाँडाबाट दुध लिएर आइरहन्छ यार बिहान। हामीले अस्ति नै कति 2 बजे राति जाँदा 4 बजे राति त्यो मन्दिरनिर भेटेको थियो, दुध बोकेर आएर। त्यो मन्दिर छ नि क्या नि, माथिको मन्दिर छ नि एउटा चौतारो त हामी पानी खाने ठाउँ स्कुल त्यहाँनिर।
पात चढाउनु पर्छ भन्ने नि के
कुरा
यो के अरे यो त्यहाँ त के
धेरै खान्छ त।
बेनाहरू पनि गएर नि त नाङ्गो डाँडा। कहिले
11 दिन आयो बाइकमा आउने
बाइकै लडाइदियो।
कसो बाइक लिएर गयो?
ससुराको सतर्क हेरेर गएको थियो।
ए
बुढाबुढीको गल्छी लान्छ है, गल्छी गल्छी मस्त माछा खाएर आउने भनेर भन्छ। बुढीले फेरि सुना सुनाइन्छ जानी जानी
नाङ्गो डाँडा
नाङ्गो जाउँ न अरे, कहाँबाट उता ए उताबाट जाने हामी त बगबाट
कहाँबाट? उहाँ त्यो
नानी चरा हुँदै आएछ।
यहाँबाट आयो बाइकमा धेर लाग्यो 15 मिनट, 15 मिनट लाग्यो होला
थाहै छैन। अनि पर्दैन आधी घन्टा लाग्छ होला बिस्तारै जाने।
गाडी चलाएको घन्टा कहाँ लाग्छ यहाँ
जान्छ 15 मिनट कस्तो
15 मिनट आउनु
केटा बाइकमै पुरा भन्छ, हामी बाइक पुरा ठाउँ देख्नु नदेखा
डाँडामा काली उयो हो
राइडरै उयो।
एक्लै लुगाल पऱ्यो सबैलाई।
किन आफ्नो ठाउँ भइन्छ नि।
पोखरेले
त्यो ठाउँ हेरेको बाटो कहाँ गयो यिनीहरू, कुन चाहिँ बाटो गयो, हामी गयो म पनि जानु सक्दैन जस्तो लाग्यो मलाई। कहाँ लाखा तिनवटा घर छ त्यहाँ, त्यहाँबाट हिँड्यो भने तपाईँको त 2 मिनट पनि पुग्छ होला यसो लाखा ती सँगै रहेछ क्या।
हो
आज पानी माग्न कहाँ रातिको कति बजे भाइ?
त्यही 11:30
11:30 बजे घरमा कहाँ पानी माग्न हामी खाने पानी भएन, एक जार पानी दिनु भएन, पैसा दिन्छु भने अनि पछि जार पानी दिएन है।
त्यहाँ
राति 11 बजे माथि।
अँ माथि
एक दिन वहीँ बस्यो हामी त।
किन रातको
मैले दुईचोटि बसेँ।
रातबाट आएको यिनीहरूलाई
अब बाइक तल राख्यो भने मान्छेले फुटाइदिएला भने डर, सब बाइक उखाल्यो भने त्यही डरले।
अनि टेन्ट मच्यायो, त्यो मन्दिरले मर्कुको छोराहरू सुतिरहेको थियो। अनि त्यो कसले तर्सायो अनिले उयो फुलेको छोरीले तर्साएर पुरै सबैलाई ए सुत्नै नदिने।
अनिले झाङ्गे
होइन, राति त्यसरी बस्यो भने ठिकै हुन्छ।
म 3 दिन बस्यो त्यहाँ छेउमा।
अनि आउने अनि
टर्निङमा ठ्याक्क बजार पछि टुवा भन्छ, म साइकल हुने हामी
ओ भने त्यस्तो अझै रिस उठ्छ। अनि मलाई पनि त्यसलाई अझ मन लाग्छ।
मलाई मुख झार्दै बुढीले किन छैन भन्यो
म त मुख छाड्दै चलाइदिनु जान्थेँ।
इपीवाला झन् क्या हेपेर आउँछ नि म्या रन। अहिले चाहिँ अलि आउँदैन, नभए पहिला पहिला फर्स्ट फर्स्ट चल्दा त पुरै रन्काउँथ्यो नि त्यस्तै।
अब बाइकमा थाहा छैन, मैले यी नै ढुक्क हुँदो रहेछ।
पड्क्यो नि
अफिसमा बेहोस
प्लास्टिक त
जब त्यो ऊ
बाइकमा मैले त्यो क्याची स्याची भाँच्यो, यी त मैले छैन आधी पाखा।
अनि के चाहिँ हुन्छ त भने
धुप बाल्नु
ड्राइभर हो त्यो पुरै।
अहिले काठमाडौँ छाता भने मलाई कहिले थाहा नआउने मान्छे इबी चढ्यो बुममा सुङ मात्रै गर्छ अनि ब्रेकिङ
मलाई त्यसो भयो। आफै ड्राइभिङ गर्ने मान्छे बमट भन्नु अब सकेन त्यो कुरा।
अनि त्यो ब्रेक पनि झ्याप झ्याप के
उसो हान्ने लाग्ने
आवाज आउनु है।
सुइँ ल म छाता र तनाव
नझ्याल खोलिन्छ फेरि होइन।
म त ट्याक्क म त कहिले आउला एउटा भाइलाई हटाएर म त ढोका थिएँ बसेँ नि।
फाल्यो फाल्यो फाल्यो। के कुरा जिलेबी हालेर त्यो हाल्नु तर मैले को आउँछ न हाल्यो जिलेबी
यो त जाँदैन।
मैले हाल्नु उठ्दै आज
आइपी भइसक्यो, अब
त्यो अलिकति ल्याउनु हालेर
जाडो
जाडो भयो ल।
यति भइदियो।
बाबु हात यो
खासमा आइसक्यो होइन,
The Bluetooth device is ready to pair.
पनि गर्नु सहयोग गर्नु ल। हातमा सबै स्याम्पू है,
गएर नआउने है रिसिनु।
एउटा स्याम्पू दुईजना हाल्छ नि। यो पनि गरेँ
ल सुमित भाइ तिमी हातमा धो नि।
यहाँ दल्दै दल्दै हाल्दैन हाल्दैन भने चुहाइँदैन भने।
हाल्छु मासु मसला मसला हालियो टाइमस भयो क्या आउनु।
स्याम्पू लगा न कराइमा नि।
होइन ग्यास मैले यसलाई
होइन, मन बनायो।
त्यहाँ पनि बना अलिक अलिकति बाल्नु हालेस् न
ल ल ल ल ल ल हात धोइ कार्यक्रम हुँदैछ।
भाइ। रिक्सीहरू स्याम्पूले हात दिँदैन भन्न,
रिस्की कुन पऱ्यो स्याम्पू?
स्याम्पू नै भाँडा मार्छ हेर्नु त्यहाँ।
स्याम्पू कुन पऱ्यो?
सनसिल्क
सनसिल होइन? ल सनसिलले भाँडा
The Bluetooth device is connected successfully.
बाबु ल्याऊ भाँडो त्यो मान्छे हो।
भाँडा हात मुख झाडो नि यहाँ त कस्तो।
बाहुनलाई नुहाइजानु, भोटेलाई खुवाइजानु भने
के
म त नाचे नाचे लोसारभरि त।
वाह
के अरे लोसारको बेला यहाँ तामाङ प्लाजामा बा त्यहाँ नाच्यो, त्यहाँ कोही नाचेको थिएन होइन।
के बढी भएको
म अनि आकाश भेनाहरू दुईजना मात्रै गएर नाचेँ।
म त अघि ल
अनि त्यसपछि सब नाच्न थाल्यो।
हाम्रो झोला छैन फेरि अब।
अनि त्यसपछि त्यहाँ बस्दिनँ अनि गएर लोसारको उता गुम्बामा बटार गुम्बामा गएर त्यहाँ पनि नाचेँ। त्यहाँ भएन भनेर अनि उता कोलामीमा गयो, सबैमा नाचेँ।
केही त छुट्टै छैन नि। ल यहाँबाट चल्दिन लागेको अब चाहिँ होइन, बाटो त्यस्तो। ए लाउरे ल ल नाचक्यो है हो।
सजिलो
ओ भेना नाच्दिनँ एकलट, भेना नाच ल।
तिमी जस्तो नक्कली हल्लाले
यहीँ राखिदिउँ क्या फोहोर।
हात बल हुन्छ नि है।
यो कहाँ फ्यालियो?
कुन नपाकी होइन नुन नलाग्यो, नुन नपिर्नु है बिर्नु।
रोहितले काँचै लेग पिस दिएछ क्या मलाई।
फ्याल्दै होइन तिमीले?
बाइकमा भने पनि माथि गएर यार।
त्यही पनि बबाल बजाइयो।
त्यहाँसम्म पुऱ्याउनु पऱ्यो नि है भेना।
अँ पऱ्यो पऱ्यो। ए के चाहिँ गरे हौ, काम मिलाएर आयो नि क्या होइन, नर्किन फोहोर आयो भाइ। ओए कम्प्लेन गर,
छ्याक नर्किन फोहोर।
मुद्दै क्या माथि
हामीले माछा देखेन भन्न।
माछा देखेन हामीले।
मिठो चाहियो क्या,
पर्सनले माछा खाइहाल्यो।
अँ पर्छ, म फाल्न पर्छ माछा
तर कराईमा माछा लोत पऱ्यो नि।
परेको थियो, 15-16 परेको थियो।
चिक्ने तेलमा जिन्दै जिन्दै हालिदिनु पर्ने।
त्यही माछा चाहिँ राखेको थियो नि त हो।
फेरि हामीले ठिक्क भोल्युम ठिक्क बिचमा बनाएर गरे त मस्त टिक्ने नि। या बजाइदियो नि त।
सुरु त भयो 2 घन्टामा मस्त बजायो नि।
टाइम गएन पत्तो नपाउने क्या।
माछा लागिसक्यो, मैले गीत बजाएँ के खान्छ नि गर्ने।
अब तेरो 5 मिनट चाहिँ धेरै टाइम लाग्यो क्या हामीलाई त्यो।
अब बन्द गरेको पुग्छ, अलिक सानो आउन पुग्छ। खानेले मजाले खान्छ सोधेन, यत्रो आउँछ यसले। हट।
बाबा तर्साइदियो।
अनि तेरो भाइलाई चाहिँ ओइ त्यो पाउडरलाई गरेर थर्काइ मामा झन् आइसक्यो आइरहेको त्यो त भन्न नि।
ल ल
पेन्टी म्यान
20 man.
गर्नै पर्ने हो है।
ल उहाँ स्क्रिनमा हेर्नु, त्यहाँ पछाडि ब्याक स्क्रिनमा
आँखा हेर्न नसक्ने छ, सक्दैन।
मैले हेर्नु। ल त्यही हो आजको भ्लग कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु बिर्सिनु होला। अर्को नेक्स्ट भिडियो लिएर हजुरहरूको सामु जसरी पनि आउने नै छु।
औँला राखेर घस्नुपर्छ अब।
हस् त गुड बाई। यो भिडियो त भइरह्यो नि।